त छ नि त।
के भनेर जानुभएको थियो?
साथीले गलैँचा बुन्नु लगेको अनि त्यतै हराएको नि त।
त्यहाँ एउटा राजु भन्ने तामाङ थियो। त्यसले लो काठमाडौँमा घरेलु कारखाना खुलेको छ जाऊ भनेर कारखानामा लगेछ।
अनि त्यत्रो 9 वर्षकैलाई चाहिँ किन पठाउनु भयो त नि?
अनि अब यो पनि लागिहाल्यो, फेरि त्यसपछि त आएन, हरायो भनेर फेरि मैले खोज्नु गयो। खोज्नु जाँदा चाबेल सबै खोजेर हिँड्यो, भेटेन।
ए, काठमाडौँ जानुभयो खोज्न?
खोज्नु जाँदाखेरि बेसी सबै खोज्यो, चाबेलदेखि हराएको खोज्नु गएको उसमा गोकर्णमा भेट्यो।
को भेट्नुभयो?
यसलाई। अनि पाले राख्यो रहेछ, त्यो पालेले पस्नु दिएन मलाई उता अर्को कारखानामा। रमित यसै लाग्यो त होइन, त्यसै रमित हिँडेको रहेछ। अनि हेर ठिटा छ, तेरो छोराले छोरा चिन्छ अरे, किन चिन्नु, म चिन्छु नि भनेको त तेरो छोराले बाउ चिन्ला गरेर यसले ऊ पराइदिए, तेरो बाउ पाएछ भनेर थोप्ताइगयो। ए हो नै रहेछ र त्यहाँ।
अनि त्यो बेला किन लिएर आउनु भएन त?
र त त्यही बेला लिएर आयो, फेरि लिएर आयो।
लिएर आयो। दिदी भाइ गएको नि त माथि अन्तरी नि गएको।
एक बर्खा कोदो पनि रोप्यो।
ए, लिएर पनि आउनुभयो?
आदिया एउटा तामाङै आदिया दिएको थियो खेतमा, कोदो रोप्यो।
पछि पो हराएको त।
अनि
ए, उता झापामा कि यता ल्याउनु?
यता आऊ माइली।
ए, झापामा लिएर आउनुभयो।
झापामा लिएर आयो। अनि त्यहाँदेखि
ए।
आउन यता।
त दिदी र दाजु हो होइन, महिला र अन्तरिता
आज माइली होइन, साइलीहरू बस्नु।
माइला भाइ नि चिम्से।
साइला हजुर हो, के भन्छ त्यो चिम्से?
चिम्से भाइ।
चिम्से भनेपछि भाइ हो नि।
भाइ हो,
भाइ त हो।
अनि बिचमा ल्याउनु भएको रहेछ, कहिले चाहिँ ल्याउनु भएको रहेछ?
अन्तरिता दिदी होला।
अन्तरी दिदी।
ए।
अनि दुईजना लगेर गयो। त्यहाँदेखि त लो कारखाना टुट्यो भनेर लाने पालेले छोडिदिन्छ, यसको घाउ पनि होला। इँटा कता पानी गर्दा इनारबाट पानी निकाल्दा इँटा झरेर हो कि के भएर कति टाँचा सिलाइ गर्यो पनि भन्यो। अनि पश्चिमपट्टिको केटा थियो, त्यो पश्चिमपट्टिको केटासँग घरेलु टुट्यो, लु के गर्ने केटा हो, कता त जाने लु भन्न चाहिँ त्यसै त्यो केटाहरूसँग हिँडेछ नि।
ए, भनेको पहिलोचोटि उहाँलाई फेरि लिएर आउनुभयो, फेरि दोस्रोचोटि?
लिएर फेरि दोस्रो गएपछि त्यसरी आएर आएको।
ए, दोस्रोचोटि चाहिँ कोसँग जानुभएको थियो?
र त पश्चिमपट्टिको चाहिँ पाले भन्ने, पाले भन्ने तल आफ्नै गाउँको राजराज भन्ने तामाङ थियो, त्यसले लगेको।
ए, पालेसँग। ए।
अनि त्यो दुईजना चाहिँ मैले चिठी गर्दा गर्दा त्यति बेला यसो फुटमुनी थिएन, चिठी हान्न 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 बल्ल बल्ल त्यो दुई भाइ
अनि दोस्रोचोटि उहाँ काठमाडौँ जानुभयो अनि हराउनु भयो, त्यो बेला चाहिँ तपाईँले खोज्नुभयो कि भएन?
खोजेन। पछि लोपालमा त दुई भाइ नि चिठी, दुईजना चाहिँ चिठीको भरमै आइसक्यो, ल्याइदियो। अनि छोरा त हरायो त, पश्चिमको केटासँग कहाँ गयो गयो भन्यो। अनि त्यसलाई पनि मैले त्यसलाई यस्तो गर्छु, नभए चौकीमा पुलिस लगाउँछु, छिटो खोजेर ल्यायो भन्न त्यसले ल्याउन सकेन। अब पश्चिमपट्टि गएको पछि आउँछ होला भन्यो। अनि मैले आफूले पनि अब त्यत्रो वर्ष पर्ख्यो, ल्याउनु पनि सकेन। अनि ल अब आफ्नै मान्छेहरू पछि होला त, मरिगएन भने छोरी मान्छे भए हराउँथ्यो पनि होला, छोरा मान्छे बाबुभन्दा ए जुङ्गा जारी फुलेर पनि भेट्नु त आउला नि, आउँछ होला नि भन्ने मनमा सोचेर हामी यता आइगयो। त्यहाँदेखि त खोजी नो छैन। अनि पछि त्यत्रो वर्षमा मिडियाले भेटेछ, कहाँको हिमालतिर पो भेटेको रहेछ।
यो बिचमा जस्तो यतिका वर्ष हराउनु भयो नि त।
हजुर
बुवालाई, आमालाई, उहाँ दाइलाई होइन, उहाँ चाहिँ अब भेटिन्छ जस्तो लागेको थियो कि थिएन?
हजुर, के भेट्नु त भेट्छ होला, तर हामीले भेट्नुहुन्न। उसैले भाग्यमा छ भने उसैले दारी जुङ्गा फुलेको बेला जन्मसाल चिनेर आयो भने आउँछ होला नि भनेको त अब भर्खरकै जस्तो छ अहिले।
दारी जुङ्गा नखुली नै आउनुभयो नि।
अब एउटा मनमा भर्खरकै छ नि।
रिच्छे भन्दा भर्खरको देख्नु भएको छ नि त। अब फर्केर आउनुभयो होइन
हजुर।
सबैभन्दा ह्यान्डसम।
अघि?
अनि ऊ भनेको कन्ने केटा, म दुईजनाको बाउ। अनि
दुईजनाको बात कुरा ठ्याक्कै मिलेन।
भन्ने हुन्छ बुवाले।
अनि मिडियाले लिएर यहाँ तल झापामा लिएर, झापाको जन्मसाल त यसले बिर्सेको रहेनछ। अब उहाँ माथि कहाँको हिमालमा भेट्दा कहाँ हो घर भनेर सोद्धा झापा।
झापा बिर्सेको रहेन त, झापा भद्रपुर भनेछ, जन्मथाल भद्रपुरमा। अनि त्यहाँ पुग्नु सक्छ भन्दा सक्छु, अब चिनेको किन नपुग्नु। अनि देउनीपुरमा पुगेपछि चाहिँ बाटो त यो कस्तो त्यो चाहिँ नबिर्सिँदो रहेछ फेरि। बाटो त सानो सानो गोराटो ठाडो जाने थियो भनेर थमेर जाँदा त अब घर पनि छैन, मान्छे पनि छैन, आमा बाबा पनि छैन। तर दिदी भेना त थियो नि, दिदी भेना थियो, भेना चाहिँ त भेटेछ, दिदी चाहिँ भेटेन छ, कता मेलोतिर गएको थियो।
उसलाई पिर पऱ्यो नि साह्रो।
अनि बोलाएछ, दिदी चाहिँ बोलाएपछि दिदीले पनि सँगै चिनिहाल्यो, भेना चाहिँले पनि चिनेको नि।
त्यसमा त्यो भिडियोमा एउटा छ नि, दार्जिलिङमा हुँदो रहेछ नि को दिदीहरू छोराहरू तपाईँको।
हजुर,
अनि
महिला।
मै
त्यो भिडियो आएपछि उता दार्जिलिङबाट त्यो हेर्नुभयो कि भनेर थाहा पाउनुभयो?
हेरेको छैन, भेटेको छैन नि, आएको छैन, दार्जिलिङमा त आएको छैन, झापादेखि त थाहा पायो नि।
टेलिफोन आएको छैन? दार्जिलिङबाट आएको छैन? ऊ थाहा पाइहाल्नुभयो उहाँहरूले त। दार्जिलिङमा थाहा पाउनुभयो होला अब त।
अब त पायो होला कि, तर फोन गर्छ सदा त फोन गरेकै छैन।
प्रकाश दाईलाई भन्ने नम्बरै कसरी थाहा पाउनु र होइन?
हजुर, अनि
अब जस्तो प्रकाश दाई त अब यहाँ आउनुभयो, भोलि नागरिकता पाउनुहुन्छ होइन?
हजुर
अब छोराले चाहिँ अब जस्तो अघि पनि उहाँले भन्नुभयो नि त, म त कन्या केटा भन्नुभयो।
हजुर
अब छोराले यहाँ बसेर घरबार गरोस्, राम्रो गरी खाओस्, अथवा झापाई जाओस्, अथवा फेरि चुम भ्याली फर्कियोस्, अथवा काठमाडौँ आओस्, तपाईँको के कस्तो लागेको छ, के भन्नुहुन्छ?
हजुर, अब त अब हजुरहरूले जग्गा पनि घर पनि बनाइदिने भयो, अनि बसेर खान्छ होला, अब एउटा बिहे गरिदिनु पर्ला भनेर आशा चाहिँ त्यही ठुलो छ नि। अब बल्ल बल्ल आएको एउटा बुहारी त पाउँछ होला नि।
अनि प्रकाश दाई, सबैको जोड त तपाईँको बिहेमा देखियो त यहाँ त, के भन्नु?
अब सबैले त्यस्तै भन्छ भने गरौँला नि, गर्छु। गरेर
भतिजको अस्ति कुरो त्यही थियो, उहाँ दाइले
अब बस्ने घर पनि बनाइदिने भयो हजुरहरूले, र पनि जग्गा पनि मिलाइदियो, घर पनि बनाइदिने भयो। पस्नु मात्रै दसैँ अगाडि नै घरमा पसाउने, दसैँ मनाउने भन्नै छ, भोलिदेखि सुरु गर्ने भन्नै छ। र म पनि ठुलो आशा लाग्दैछ, अब चाहिँ गरी खान्छ होला छोरा।
बिहे त चुम भ्यालीमा नि गरिदिने भन्दै थियो। भनेपछि अब यताको गर्ने कि उताको गर्ने भयो क्या?
कता भए पनि एउटा
अब दाइलाई रोजाउनु पर्छ, यतै गर्न मन छ कि चुम भ्याली?
म यतै गर्छु। चुम्बेली त अनि कसले गरिदिन्छ भन्नु त भनेको थियो।
कहिले जानु? ए हो,
उतैको ल्याउँदा हुन्छ होला नि त, मन परेको थियो
भन्नु त
बिहे गर्ने अफर आएको थियो अहिले?
के हुन्छ
त्यस्तो हुँदैन।
ससुराल जानु टाढो हुन्छ,
अहिले अफर आएको थियो?
यतैको गर्ने
कहिले जानु जन्ती हामी अनि
अब यतैको गर्ने बरु यतैको खोजेर होइन,
टाढा हुन्छ होइन?
अनि
तलको त त्यतिकै भनेको हो। ल अब अहिले नागरिकता पाइयो छ, ल अब भन त म गर्छु।
हो।
पहिला पो नागरिकता थिएन, अनि तिनीहरूले त के दिन्छु के गर्छु भनेर त लोभ त देखायो नि मलाई।
अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन दाइ?
हजुर,
केटी हेर्नुभएको थियो थिएन उता?
हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर।
किन?
अर्का घरमा बसेर चाहिँ अनि कसरी पार्ने होइन,
हो।
अर्का घरमा बसेर बुढीले भने त बिहा गऱ्यो भने त भोलि केही न केही हुन्छ। अब पनि त्यहीँ बस्यो, बुढीलाई पनि त्यहीँ राख्यो।
अफ गर, अफ गर, अफ गर। अनि हजुरलाई त नागरिकता पनि बनाइदिन खोज्नु त भएको रहेछ नि
खोज्नु त गरेकै हो, हो गरेकै हो, सत्य कुरा हो।
उता। हो हो, सत्य कुरा हो। हजुर
नागरिकता बनाइदिनु पनि खोजेको थियो, तर अनि भएन।
हो। अनि उता केरुङतिर हुने अङ्कलले उसको भएको जग्गा सबै तपाईँलाई दिनु भने रहेछ काका।
भनेको थियो हो, त्यतिखेर भनेको चाहिँ हो, सत्य नै हो।
हो।
अब त्यतिखेर अहिले म नागरिकता बनाउँछु, ल अब त्यो होइन, अब नागरिकता भइसकेपछि दियो भने त म मान्छु नि, भइहाल्छ नि।
होइन, नागरिकता बनाएर बिहे गरेर पनि यता आएर बस्न चाहनुभयो भने हुन्छ, welcome छ भन्नुभएको थियो।
आइपुग्यो?
अँ अहिले भर्खर एकछिन
कति बेला आइपुग्यो? जेठी आमा।
आहा, जेठी आमामा चाहिँ ला मम्मी कति खुसी हुनुभएको छ।
हजुर। अनि पहिला पो नागरिकता थिएन, बिहा गरेर सम्पत्ति दिन्छु भनेर भनेको थियो के।
हजुर
बस्नु दिदी।
अब अहिले पनि त्यस्तो भने त हुन्थ्यो नि, अहिले त्यति भन्दैन फेरि,
होइन भन्नुहुन्छ होला अहिले पनि।
भन्नु त भन्छ नि।
होइन, अहिले त धेरै माया छ नि तपाईँलाई। माया छ कि छैन भन्नु त त्यो परिवारको?
छ, मलाई पनि अब सानैदेखि त्यहाँ बसेको माया छ,
तपाईँ भन्नु न, एउटा घरमा पालेको जनावरको त कति माया लाग्छ।
माया छ, त्यो गाउँको पनि माया छ, साथीभाइको पनि माया छ होइन।
धेरै सम्झिरहेछन् तपाईँलाई चाहिँ, विभिन्न हामी कमेन्ट हेरिरहेछौँ, तपाईँलाई धेरै माया गर्दा रहेछन् है त्यो ठाउँमा।
गर्छ गर्छ। मैले पनि माया त मारेको अब थिएन, अब चाहिँ बाबाआमाको लागि भए पनि माया मार्नु पर्यो।
होइन, फेरि कहिले कसो जान मन छ कि छैन तपाईँ?
अब यहाँ केही भइहाल्यो भने चाहिँ अनि एक दुई वर्ष घुम्न जाउँला होइन।
हजुर।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
भर्खरै प्रकाशको फ्यामिलीसँगको कुराकानी हामीले हेऱ्यौँ होइन। यो कुराकानी गरिसके पछाडि प्रश्न के हुन्छ भन्दाखेरि प्रकाश योभन्दा अगाडि पनि भोजपुर पुगेर करिब 5-6 महिना त्यहाँ बसेर खेतीपाती गरेर फेरि फर्केको रहेछ, चुम भ्याली फेरि फर्केको भन्ने बुझिन्छ। अब त्यति बेलासम्म किन गुमनाम भयो भन्ने एउटा प्रश्न उठ्छ होइन। यस विषयमा के भन्नुहुन्छ सर?
अब यसलाई यसरी हेरौँ, यो हामीले जो 11-12 मिनटसम्मको कन्भर्सेसन हेऱ्यौँ, उनको त्यो फ्यामिलियर ग्यादरिङ भन्दा हुन्छ, पारिवारिक सौहार्दपूर्ण हिसाबले एकदम प्राकृतिक तरिकाले, अर्ग्यानिक तरिकाले, कुनै बनावटी कुरा नगरिकन जे हो त्यो यथार्थको स्वीकारोक्ति र पारिवारिक गन्थन मन्थन भन्दा हुन्छ त्यसलाई। र त्यहाँ उहाँहरूले बोलेका कुरामा रत्तीभर पनि पोलिस छैन, रत्तीभर कुनै कस्मेटिक कुरा छैन, त्यो सम्पूर्ण सत्य कुरा हो। र त्यो सत्यको रहस्योद्घाटन धेरै अर्थमा भएको छ। अब तपाईँले भने जस्तो पत्रकारहरूको अगाडि कहिलेकाहीँ अथवा वक्ताहरूको अगाडि कहिलेकाहीँ कस्तो अवस्था आइदिन्छ भने तपाईँले सत्य बोलेर गाली खाइदिने कि असत्य बोलेर ताली खाइदिने, यथार्थ कुरोको स्वीकारोक्ति गर्ने कि कूटनीतिक झुटको सहारा लिने, होइन? यो कुरो चाहिँ धर्म सङ्कट बन्छ। तपाईँले धर्म सङ्कटको बाटो रोज्नुभयो, यथार्थ अन्वेषण गर्न खोज्नुभयो। योभन्दा अगाडिको प्रिभियस भिडियोमा पनि हाम्रा केही बातचितलाई कतिपय साथीभाइहरूले अतिरञ्जित तरिकाले ग्रहण गर्नुभएछ। सरी टु से, म के भन्छु भने हामीले सुकरातले भने जस्तै अलोकप्रिय सत्यको प्रवक्ता हुनुपर्छ, लोकप्रिय झुटको पछाडि हापझाप गर्नु हुँदैन। हामीले अलरेडी विद्या चापागाईजीको टिम, उहाँको प्रतिभा, उहाँको साहस, उहाँको कर्म, उहाँको काम र प्रकाश तामाङलाई न्याय दिलाउने कुरामा, पारिवारिक मिलन पुनर्मिलन गराउने कुरामा उहाँले खेलेको अहम भूमिकालाई मुक्त कण्ठले तारिफ गर्छौँ। हामीले कुनै आङ्काजी दाईले जस्तो विद्याजीले जति पनि पैसा अथवा त्यो प्रोग्राम प्रड्युसरले जति पैसा आर्जन गर्नुभयो त्यसको आधी हिस्सा दिनुपर्छ भन्ने कुरो गरेका छैनौँ। त्यो एक प्रकारको हाम्रो लागि अलिकति ग्राह्य कुरा पनि भएन जस्तो मलाई लाग्छ। अब दिँदा राम्रो, अब दिनु नदिनु उहाँको स्वेच्छा हो, होइन? एउटा कुरो त्यो। दोस्रो, प्रकाशजीलाई जति पनि मान्छेहरूले प्रकाश तामाङजीलाई घर बनाइदिन, सेटल गर्न, उहाँको बन्दोबस्त गर्न सहयोग गर्नु हो, ती सबै बधाई र धन्यवादको पात्र हुनुहुन्छ, धन्यवाद छ।
जुन त्यो पैसा दिने कुरोमा त अब अलिकति हाम्रो असहमति नै हुन्छ होला। विद्या चापागाईले किन दिनु पर्यो र उसले त अथक मेहनत गरेर, परिश्रम गरेर, लगानी गरेर होइन एउटा बाहिर गर्नुभएको छ होइन। अब
होइन, त्यसमा उहाँको स्वेच्छा हो। हामीले यसो भनौँ न, दिनु मन लाग्छ दिँदा हुन्छ, होइन? अब फेरि
यदि उहाँले दिनै पर्यो भने, दिनु नै भयो भने पनि उहाँको लगानी छुट्याएर बाँचेको पैसा केही भाग दिँदा हुन्छ, तर दिनै पर्छ भन्ने चाहिँ छैन।
छैन, त्यो कम्पलसरी भएन। मानवताको आधारमा, अब मानवताको आधारमा दिन चाहनु भने उहाँले सम्पूर्ण दिन चाहनु भने पनि उहाँलाई त झन् ठुलो मुरी मुरी धन्यवाद दिनुपर्ने हुन्छ हामीले। एउटा कुरा यो। दोस्रो कुरो भनेको चाहिँ यहाँनिर प्रकाशजीको कथा व्यथालाई बाहिर ल्याउँदा टाइमिङ रोज्ने कुरामा अलिकति खेलो फड्को भयो कि भन्ने कुरालाई लिएर कतिपयले यो माथि अनावश्यक शङ्का उपशङ्का गरे। केही यस्ता मानिसहरू पनि देखिए जसले यो चाहिँ पुरा स्क्रिप्टेड हो, फिल्म सुटिङ हो, 3-4वटा क्यामेरा लगेर सुटिङ गरियो र यो विभिन्न फिल्म फेस्टिभल वा डकुमेन्ट्री फेस्टिभलको म्याटर बनाइयो। अलरेडी यो धेरै ठाउँमा पब्लिस गरिएको थियो, युट्युबमा मात्रै पब्लिस गर्न ढिलो गरेको, आँसुको कथा बेचियो अथवा सत्यजित रेले भने जस्तो दक्षिण एसिया आँसुको सबभन्दा बढी फर्टाइल ग्राउन्ड हो भने जस्तै यहाँ पनि त्यसैको तानाबाना गरियो भन्ने टाइपले कतिले व्याख्या कुव्याख्या गरेको पनि हामीले देख्यौँ, होइन? तर कुरा चाहिँ रियालिटी चाहिँ के हो भने नि, रियालिजम चाहिँ के हो भने तपाईँले एउटा कुरा आत्मसात गर्नुपर्छ कि प्रकाश तामाङको जिन्दगी आज आबाद भएको छ, बर्बाद होइन। हो, तपाईँले भने जस्तो उनी चुम भ्यालीबाट आफ्नो घर गए, 5-6 महिना खेती गरे, अनि त्यो डकुमेन्ट्री खिचिएको थियो, पारिवारिक पुनर्मिलन भयो, उनी गए। तर सबभन्दा ठुलो कुरो चाहिँ त्यतिखेरै त्यसको स्टोरी किन कभरेज गरिएन, किन पब्लिस गरिएन? सायद उनी फेरि चुम भ्याली जानु पर्दैन थियो कि उनको एक वर्ष अवधि लस्ट हुँदैन थियो कि त्यतिखेरै किन प्रकाशित गरिएन भन्ने कुरोमा मात्रै हो।
त्यही त, त्यो बडो दुःखको कुरो। जति बेला प्रकाश घर आएर 5-6 महिना उहाँ बस्नुभयो, खेतीपाती गर्नुभयो, त्यति बेला आफ्नो नागरिकता बनाउने प्रोसेसमा लाग्नुभयो, नागरिकता बनाउने चाहना गर्नुभयो। अनि त्यति बेला त्यहाँका वडाका सचिवले प्रक्रिया पुरा ल्याउनुहोस्, प्रक्रिया पुगेन, विभिन्न बहाना गर्नुभयो, नागरिकता बनेन, आजित हुनुभयो। अनि प्रकाश फेरि केही हुन्छ कि भनेर चुम्बेली नै फर्किनुभयो। अब अहिले चाहिँ फेरि उहाँको नागरिकता घरैमा पुऱ्याउन जानुभयो होइन। अब जहाँ पनि बलेको आगो मात्रै ताप्दो रहेछ, शक्तिको मात्रै पछि लाग्दो रहेछ मान्छेहरू, गरिब र निर्धनको चाहिँ कोही नहुँदो रहेछ। त्यति बेला ऊ बोल्न सक्दैन थिए, नबोलेको बेलामा चाहिँ उनलाई नागरिकता बन्दैन, प्रक्रिया पुरा ल्याउनुहोस्, विभिन्न बहानाबाजी गरियो। अहिले चाहिँ चर्चामा आइसके पछाडि, सबैले चिनिसके पछाडि चाहिँ घरैमा पुऱ्याउन लाग्यो नागरिकता।
यो नागरिकता भनेको चाहिँ मदन पुरस्कार होइन क्या, नोबल पुरस्कार होइन जो पाउँदा तपाईँले भोजभतेर गर्नु परोस्। नागरिकता योग्य हरेक नेपालीले दाबी गर्दाखेरि पाउने चिज हो। तर यहाँनिर के छ भने जन्मसिद्ध आधारमा जन्मदर्ता खोज्ने अथवा तपाईँको अरू प्रेसिडियरहरू गाउँपालिका वा नगरपालिकाको वडाध्यक्षको सिफारिस खोज्ने दुनियाँ लेन्दी प्रोसेसको कारण नागरिकता प्राप्त गर्न योग्य भएका मान्छेले पनि नपाउने, तर किर्ते गरेर किर्ते डकुमेन्ट बुझाउनेले तत्काल पाएको पनि एकदम खराब उदाहरणहरू हामी कहाँ छ। प्रकाशजी त्यसैको शिकार हुनुभयो। अब मान्छेले जसले विद्या चापागाईजीलाई ईर्ष्या डाह गरिरहेका छन् तिनले अनेक खालका शङ्का गर्ने अवसर पाए नि त। उनीहरूले के भन्न थाले भने विद्याजी त्यति करुणावन्त दयावन्त, त्यस्तो उहाँ प्रकाशको दुःखदेखि भावुक हुनुहुन्थ्यो भने तत्काल त्यो भिडियो प्रकाशित गराएर वा नगराएर उहाँको त पहुँच थियो। सम्माननीय प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल हुनुहुन्थ्यो, त्यहाँ पुग्न सक्नुहुन्थ्यो, सिडिओ गुहार्न सक्नुहुन्थ्यो, अन्त जान सक्नुहुन्थ्यो। उहाँले लबिङ गरेको भए त्यही बेला हुन्थ्यो। यो एक वर्ष अन्नेसेसरी लस्ट भयो भन्नेहरूलाई पनि मुखभरिको जवाफ हुन्थ्यो त्यतिखेर यदि नागरिकता बनेको भए। अब अर्को कुरो जहाँसम्म प्रकाशजीको व्यक्तिगत निजी जिन्दगीको कुरा छ, त्यहाँ गन्थन मन्थनमा बिहाको पनि कुरो आयो।
हो,
चुम भ्यालीतिर बिहा गर्दिनँ म यतै आएर गर्छु भन्नुभयो। अब एउटा आश्चर्यजनक कुरा चाहिँ के छ भने उनको त्यो बोलीको लवज चाहिँ टक्राक्कै पूर्वेली छ। त्यत्रो समय उनी पश्चिममा बसे कि 35 वर्ष बस्दा पनि त्यो 10 वर्षे बोली जिब्रोमा जे फड्कारियो त्यो हटेको छैन।
35 वर्ष
यो एउटा अद्भुत आश्चर्य हो। यसको मतलब उनले आफ्नो माटोलाई मुटु समान सम्झिए। चुम भ्यालीमा बसेर पनि हृदयमा उनले भोजपुर र झापा नै सजाएछन्, यो बुझियो।
होइन। यहाँनिर त के छन् भने कतिपय नेपालीहरू 4-5 वर्ष अमेरिका बस्यो भने होइन, त्यहाँको प्रोनाउन्सिएसनै होइन, अङ्ग्रेजीको प्रोनाउन्सिएसनै होइन, अमेरिकन लवजमा झाल्छन्, ब्रिटिसमा त्यस्तै लवज दिन्छन् होइन, अनि
नेपालमा हरि भन्ने साथी भेट्यो भने hello Hari, how are you भन्न थाल्छन्।
भन्न थाल्छन्। तर 35-35 वर्षसम्म चुम भ्याली बसेका प्रकाशको लवज फेरिएन
फेरिएन। हो, त्यसलाई भनिन्छ उनको सज्जनपना। लप्पन छप्पन नजान्ने, छक्का पन्जा नजान्ने, तिकडमबाजी नजान्ने एउटा सोझो गौ प्राणी प्रकाश तामाङको आज जिन्दगी आबाद भएको छ। चारैतिर उनको खोजी भएको छ, सहयोगको लर्को लागेको छ। अब पूर्व मन्त्री
होइन। हुन पनि खास केही रहेन रहेछ नि त बिचरा उहाँको।
थिएन
पहिला चाहिँ सोलुखुम्बु रहेछ घर, सोलुखुम्बुबाट बसाइसराई झापा जानुभयो, झापामा पनि केही उपाय लागेन, केही भएन। अनि फेरि झापाबाट चाहिँ कसैले मेरो जग्गा हेरिदेऊ, घर हेरिदेऊ, त्यहाँ बस भनेर फेरि भोजपुर पुऱ्यायो। भोजपुरको साम्पाङमा पुऱ्याइसकेपछि त्यहीँ बस्न सुरुवात गरियो। आफ्नो भन्ने त केही रहेन रहेछ, अर्काको त्यो के अरे अधिया भन्छ, बटुवा पनि भन्छ होइन, त्यस्तै यस्तै गरेर जिन्दगी गुजारेको अवस्था रहेछ।
हो नि,
अहिले त निकै सहयोगको लर्को आएको छ, उनले राहत महसुस गरिएको छ, अब घर बन्दैछ, दसैँसम्म मात्रै चाहिँ घर बनाएर हस्तान्तरण गर्ने कार्यक्रमहरू छ। यो त खुसीको कुरो नि होइन पनि सर?
ज्यादै खुसीको कुरा हो। घर बनोस्, दुलैको बन्दोबस्त होस्, लगनगाँठो जोडियोस्, उनको पञ्चेबाजा ठोकियोस्, हामी सबै यही चाहन्छौँ त। उनको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु चाहन्छौँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उनी 10 वर्षमा जोरपाटीबाट हराएको कुरो सत्य रहेछ। गोकर्णेश्वर भनेको त्यो हामी जहाँ हिजो इन्टरभ्यू गर्दै थियौँ त्यही सेरोफेरो हो क्या, जहाँबाट हामीले तपाईँको फर्स्ट भिडियो पब्लिस भयो। त उनी हराएपछि फेरि भेटिएर घर गएर रहेछन् नि त, यो पनि बुझियो।
हो, बुझ्यो, फेरि हिँडेको रहेछ।
र उनी सरसल्लाहमै चुम भ्याली सरसल्लाहमै पश्चिमतिरको मान्छेसँग म गएँ भनेर गएका रहेछन्।
हो हो
तर यहाँ बडो फिल्मी किसिमको कथाको तानाबाना त बुनिएन भनेर शङ्काको सुविधा लिने ठाउँ यहाँ भयो। त्यो हेर्ने कथामा के छ भने उनी अचानक जोरपाटीबाट हराउँछन्, रेडियोमा समाचार आउँछ, सूचना आउँछ र उनी कहीँ भेटिँदैनन् भन्ने आएछ। तर उनी फेरि बुवाले भेटेर उनलाई आफ्नै थातथलोमा लगेर खेती किसानी अथवा आफ्ना काममा लगाएको उनी त्यहाँ रमाउन सकेनन्, किनभने उनको एक चपरी जमिन थिएन, केही पनि थिएन र पश्चिमको मान्छेले लो बाबु तँलाई रोजगारी दिन्छु भनेर त्यो चुम भ्यालीमा लगेको अथवा पश्चिम लगेको स्थिति रहेछ। त्यसकारण यसलाई अलिकति गरम मसला घोलियो कि बढी फिल्माङ्कन गर्दाखेरि अतिरञ्जित बनाइयो कि भनेर शङ्का गर्नेहरू पनि छन्। हामी चाहिँ ट्रु स्टोरी चाहन्छौँ क्या।
हो, होइन, जसरी आख्यानहरू लेख्दाखेरि होइन एउटा स्टोरीलाई बेस बनाइन्छ, त्यसलाई झुम्का फुर्का अलिकति जोडिन्छ, त्यो स्टोरीलाई मिठासको लागि, पढ्ने पाठकको लागि चाहिँ अलिकति इन्जोयको लागि।
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। हो, त्यो ड्रामेटिक भयो नि। मैले एउटा फिल्म बिर्सेँ होइन, हल्ला बोल हो कि के भन्ने फिल्म छ। त्यसपछि हिरोको रूपमा अजय देवगन छन्, अनि अजय देवगनको बायोग्राफी आउनुपर्ने हुन्छ, अनि उनले घोस्ट राइटरलाई भन्छन्। अब उनी त उनकै नाममा किताब आउने हो, तर लेखिदिने त अर्को हुन्छ नि घोस्ट राइटर। घोस्ट राइटरलाई उनले के भन्छन् भने एउटा प्लट हुन्छ, होइन सर तपाईँ त्यस्तो स्ट्रिट लाइटको मुनि पढ्नुहुन्थ्यो र त्यति गरिबीमा गुजार्नुहुन्थ्यो, तपाईँ मिडल क्लासमा बिलङ गर्नुहुन्थ्यो भनेपछि अजय देवगनले के भन्छन् भने हेर, कुनै पनि नायकले अति सङ्घर्ष गरेको थियो, सडकमा थियो, खान पाउँदैन थियो, भोकभोकै थियो, सडकमा सुत्थ्यो भन्ने कुरोले मेरो दर्शक र फ्यानहरूलाई अझ म प्रति क्रेजी बनाउँछ, मेरो जिन्दगी नै एउटा फिल्मी जस्तो हुन्छ, भोलि बायोपिक बन्दा पनि सजिलो हुन्छ भनेको छ के। यसै गरी यो कथालाई अझ रोमाञ्चक बनाउनको लागि मानिस हराएको सूचना हुँदै चुम भ्यालीमा पुर्याइएको जस्तो देखिन्छ। हुन त अब केही न केही तपाईँको सुटिङ त हुन्छ नै, डकुमेन्ट्री बनाउने अलिअलि त गर्छन्, तर हलिउडमा चाहिँ यस्तो हुँदो रहेछ। हामी कहाँ चाहिँ अलिअलि मरमसला घोल्ने आदि इत्यादि काम गर्छन्। खैर, विद्या चापागाईँजीलाई धेरै धेरै धन्यवाद। उहाँले भनेको अर्को कुरो पनि मलाई मर्मस्पर्शी लाग्यो कि उहाँलाई एउटा डर रहेछ, कतै भेलुबाजे त बनाउँदैनन् यी प्रकाश तामाङलाई, कता कता अज्ञात डरले उहाँलाई भित्रभित्रै सताएको रहेछ, एउटा कुरो। दोस्रो, उनको नाउँमा अहिले उठ्ती पुर्ती भइरहेछ नि त, उनको टाउको देखाएर पैसा उठाउने या त व्यापार भइरहेको रहेछ है, श्रेय लुट्ने।
हो हो हो
अब कतिपयले त के शङ्का गरेका छन् भने प्रकाशलाई दिने भनेर सहयोगको ओहिरो आएको छ, अब त्यही सहयोगमा घपला हुनसक्छ। आज बिहान मलाई एकजना साथीले अस्ट्रेलियाबाट फोन गर्नुहुन्थ्यो, अधिकारी थरको, उहाँले पुण्य दाई हामी प्रकाशजीलाई सहयोग गर्न चाहन्छौँ भन्नुभयो। मैले भने तपाईँहरू घोषणा गर्नुहोस् फेसबुकमा, पुण्य गौतम मार्फत हामी यति गर्दैछौँ भनेर पहिला घोषणा गर्नुहोस् है, त्यसो गरेपछि पारदर्शी हुन्छ। तपाईँले 10,000 20,000 50,000 1 लाख कति गर्नुहुन्छ त्यो रकम अलरेडी एनाउन्स गरेर मात्रै पठाउनुहोस् भनेको छु मैले, पठाउने हो भने।
हो,
त्यसो गरेपछि वास्तवमा दिनेलाई पनि आनन्द भयो होइन। यहाँनिर के छ भने प्रकाशको आँसु बेचेर आफू मालामाल हुन चाहने पिप्ली लाइफ जस्तो पनि भइरहेको छ। र अर्को कुरो, अब प्रकाशको हेर्नुहोस् यहाँ अब नाटक त अब हुनेवाला छ।
त्यो देखिन्छ।
अब को हुन् प्रकाशकी प्रेमिका? अब प्रकाशले केटी त खोज्नु पर्ला, माघी विवाहको कुरो छ।
हो हो,
को हुन् प्रकाशको प्रेमिका? अब प्रकाश कसैसँग आफ्नै दुलै, अब कोहीसँग हिँडिदियो भने नि यी हुन् प्रकाशकी हुनेवाला श्रीमती, यस्तै छिन् मेरी आमै।
को प्रकाशको हुने बेला दुलही भनेर युट्युबरहरूले राख्छ
अब यो हेर्नुहोस्, खजाना गरम मसला भेटे
होइन। धेरैले कमेन्ट पनि गरिरहेका छन् कि अब फेरि यो युट्युबरको कमाइ खाने भाँडो हुने भयो, अथवा युट्युबरले भेलुबाजा नै बनाउने भयो, अब कति त चाहिँ नै फेरि उहाँ भोजपुरै पुगिसक्यो होला युट्युबरहरू क्यामेरा बोकेर होइन। केही साथीहरूको नामै लिएर पनि भने होइन, त्यो श्रीमान श्रीमतीको कानमा खिच्नेहरूलाई पनि भने उन चाहिँ नि अब फल्नाले भेट्यो भने चाहिँ के प्रश्न सोध्ला नि अब प्रकाशलाई भनेर यस्तो यस्तो हाँसी मजाक गरेर उडाइरहेको छ
होइन, उनीहरूलाई भाइरल लुतो सारिदियो भने नि, भाइरल रोग लगाइदियो भने जिन्दगी बर्बाद बनाउँछन्।
भाइरल भएपछि क्यामेरामा देखिन मन लाग्छ
उनले अन्तर्वार्ता दिनु कम गर्नु पर्यो, सीमित दिनु पर्यो, दिँदै नदिनु पर्यो।
होइन। पहिलो कुरो अन्तर्वार्ता भनेको के, उनको जे आउनु पर्थ्यो त्यो आइसक्यो।
आइसक्यो।
उनलाई सहयोग दिनेले पनि प्राइभेट भिडियो खिच्थे अथवा आफ्ना साथीभाइसँग एकदम, जसरी मैले एउटा आज पनि म सायद जान्छु होला क्यान्सर पीडितलाई केही सहयोग गर्नको लागि, सहयोग गर्ने त्यसलाई किन हल्ला गर्नु पर्यो? सहयोग यस मानेमा गर्ने कि उनलाई अरूबाट पनि सहयोग आओस् भनेर पीडित रोगीहरूलाई गर्ने हो। उनलाई गुप्तदान गरिदिए नि हुन्छ, उनी रोगी होइनन्, उनी दुखी होइनन् होइन, उनलाई गरी खाने मौका दिनु न। उनको हात पाखुरा बलियो छ, उनले के भनिरहेछन्, म श्रम गर्न सक्छु, म कुटो कोदालो गर्न सक्छु, आफूले मेहनत गरेर खान सक्छु। हो, उनलाई विराम भइदिएको भए, उनलाई नराम्रो कुनै रोग लागेको भए त्यो बेग्लै कुरा हुन्थ्यो। उनले अब उनी पाखुरा बजारेर खान सक्ने छन् भने उनलाई सुती सुती खाने मौका दिन्छौँ भनेर आउनु भनेको त्यो आफ्नो पपुलारिटी बढाउन र उनलाई अल्छी बनाउने कुरा हो। हो, घर बनाइदिनुपर्छ। अब पूर्व मन्त्रीजीको अग्नि परीक्षा सुरु भएको छ होइन, उहाँले घर त बनाइदिन्छु भन्नु, अब घर उहाँले कस्तो बनाउनुहुन्छ?
हो हो,
फुसको छानुको बनाउनुहुन्छ कि चार कोठे पक्की बनाउनुहुन्छ कि आफ्नो पैसाले बनाउनुहुन्छ कि वा नभए चन्दा उठाएर बनाउनुहुन्छ कि अथवा
यस्तो यस्तो छ। गेसोका पूर्व अध्यक्ष कृष्णजी नै भन्नुभयो क्या र उहाँले 6 रोपनी जग्गा दिनुभएको छ र त्यही जग्गामा बन्दैछ। अहिले तत्कालको लागि तल चाहिँ ढलानसम्म गर्न सक्यो भने माथि चाहिँ जस्ताकै छान हालेर,
अनि त्यो त गेसोले गर्ने रहेछ नि त, कहाँको पूर्व मन्त्री
होइन पूर्व अध्यक्ष उहाँको व्यक्तिगत प्रपर्टी
हो, गेसोको अध्यक्षले बनाइदिने पो रहेछ त
होइन, उहाँले जग्गा चाहिँ दान गर्ने, अब घर बनाउनु चाहिँ फेरि चाहियो, घडेरी चाहिँ दिनुभयो
होइन। घर बनाउन पनि एउटा कुरो के ढाँट्नु भएन भने म त गेसोको पूर्व अध्यक्षलाई एकदम सलाम गर्छु। ल हेर्नु, यति ग्रेट काम गर्नु भएको रहेछ, तर उहाँले आफ्नो पब्लिसिटी गर्नु भएन नि कृष्णकुमार राईजीले होइन, कति राम्रो मान्छे, कस्तो सज्जन मान्छे उहाँ भनेपछि त्यस्तो हुनुपर्छ सहयोगी। त अर्को पक्ष छ जसले अहिले कति कस्तो घर बनाइदिने, इन्जिनियरिङ डिजाइन त होला नि, 6 रोपनी भए।
होइन, डिजाइन आउनु बाँकी छ, होइन डिजाइन आउनु बाँकी छ। उहाँहरूको सामान्य भनाइ चाहिँ अब तत्कालको लागि
मलाई लाग्छ ती पूर्व मन्त्रीले आफ्नो गोजीबाट हाल्ने होइन।
होइन, उहाँले हाल्नुहुन्न। उहाँ आज बिहानै बाटो लागिसक्नुभयो काठमाडौँबाट, होइन यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि यतिखेर सायद आधी उधी बाटो पुगिसक्नु भयो होला, भोजपुर गइसक्नुभयो, अब पुगेपछि उहाँको केही आउला होइन।
अब म उहाँलाई के भन्छु भने तपाईँले सस्तो लोकप्रियता र चुनावी नाराको लागि, चुनावी मसलाको लागि यस्तो काम नगरिदिनुहोस्। र तपाईँलाई प्रकाश तामाङलाई घर बनाइदिन म मार्फत यति सहयोग तपाईँलाई भयो भनेर जसले दिनुभएको छ इमान्दारीपूर्वक तिनीहरूको नाम भनिदिनु होला। किनभने रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, वीरबहादुर, श्यामबहादुर, हरिबहादुर कसले कति गर्नुहुन्छ पाइ पाइ पैसा भनिदिनु होला। र तपाईँले आफ्नो गोजीबाट कति गर्नुहुन्छ, कति महिनाको तलब गर्नुहुन्छ, तपाईँ सांसद कोषबाट गर्नुहुन्छ कि त्यो चाहिँ मूर्त भनिदिएको भए हुन्थ्यो कि उहाँले म मेरो सांसद कोषबाट गर्छु भनिदिए भए हुन्थ्यो। घर बनाइदिन्छु भन्नुभयो, कतिले त के भन्यो भने ओहो सुदन किराँतीजी त्यति धनी भइसक्या पनि भने होइन, यसले अलिकति शङ्का पनि उब्जाउँछ। त्यसकारण यो कुरामा क्लियरिटी हुनुपर्यो। जस्तो गेसोको अध्यक्ष भनेको त अब पूर्व गोर्खा सैनिकहरूको अध्यक्ष, उहाँ ब्रिटिस लाउरे भएर काम गर्नुभयो, उहाँले पैसा कमाउनु भयो, पैतृक पनि थियो होला, त्यसकारण उहाँले गर्न सक्नुहुन्छ होइन।
6 रोपनी दिँदैन
6 रोपनी झापामा, ए भोजपुरमा भनेको त्यहाँ राम्रो जग्गा हुन्छ भोजपुरमा पनि, त्यो मध्य पहाडी लोकमार्गले छुने जग्गा नै होला त्यता होइन।
होइन, भोजपुरमा
त्यो राम्रो जग्गा उहाँले दिँदै हुनुहुन्छ, उहाँलाई भगवान् मान्छौँ हामी, उहाँलाई धन्यवाद छ। 6 रोपनी जमिन दिने त्यो चान्चुने दिल होइन, म त उहाँलाई पो सलाम गर्नुपर्ने देखेँ हौ। किनभने कृष्णकुमार राईजीलाई भेटेँ भने एकचोटि म उहाँको शिर नमन गर्छु, किनभने
नाम चाहिँ कृष्ण नै जस्तो लाग्छ मलाई ठ्याक्कै होइन, एकै थाहा भएन।
जे होस् गेसोको पूर्व अध्यक्षज्यू, तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छ भने तपाईँलाई भगवान्ले हमेसा रक्षा गरून्, सबभन्दा महान मान्छे तपाईँ हुनुहुँदो रहेछ। किनभने तपाईँले एक भिडियो हेरेर तपाईँ यति तपाईँको भावना करुणा दिल यति फराकिलो रहेछ। अनि अर्को कुरो पूर्व मन्त्रीजीले तपाईँले यसो गर्नुहोस्, पूर्व मन्त्रीज्यू तपाईँले पनि आफ्नै गोजीबाट खर्च गरेर बनाइदिनुहोस्, माथि तला थप्ने काम अरूले गरून् होइन। अब मलाई जहाँसम्म लाग्छ, जस्तो मलाई यो मामिलामा हर्क साम्पाङजीको तरिका निकै मनपर्छ क्या। उहाँको चाहिँ शैली के रहेछ भने उहाँले आवश्यक परेको मात्रै पब्लिसिटी गर्नुहुन्छ, सहयोग त गर्नुहुन्छ, हाहाकार गर्नुहुन्न क्या। रुख रोप्ने महान काम उहाँले गरिरहनु भएको छ। त्यसकारण मलाई त अब यस्तो लाग्न लाग्यो कि चुनाव नजिकिँदैछ, चुनाव जित्न केही न केही मसला घोल्नुपर्छ। म अनुमान गर्छु यदि ती साथी भोजपुरका थिएनन् भने ती पूर्व मन्त्रीले सहयोग गर्थे किराँतीजीले?
मलाई शङ्कै छ, किनभने आजसम्म उहाँले काहीँ सहयोग गरेको मूर्त त्यस्तो भिडियो मैले देखाएको छैन। तैपनि सहयोग गर्छु भन्नेलाई चाहिँ धन्यवाद। फेरि
जस्तै अघि कुरा आयो, जस्तै अहिले प्रकाश तामाङलाई पनि भेलुबाजे नै बनाउने हो कि भन्ने प्रसङ्ग यहाँले पनि गर्नुभयो, त्यो सामाजिक सञ्जालमा उठेका कुराहरू पनि हुन्। अब अहिले प्रकाश सायद काठमाडौँ आउँदै होला या आउला, आएपछि फेरि क्यामेराको लर्को लाग्ने होला, हारालुच हुने होला, लुछाचुडी हुने होला होइन, पुरा प्रतिस्पर्धा चल्ने होला, तैँले खिच्ने कि अगाडि मैले खिच्ने होइन, त्यो हारालुच खोसामारी चल्ने होला, अनि पछि पेन्डुलम हुने होला होइन, अनि फेरि प्रकाश त्यही पहिलाकै हालतमा पुग्ने होला।
त्यो सम्भावना एकदम तीव्र हुन्छ। दुईटा कुरा हो, एउटा प्रकाशजी कुनै सेलिब्रेटी होइन, उहाँ एउटा पीडा खपेको, सानैमा परदेशिएको, देशभित्रै परदेश मानेर चुम भ्यालीमा पुगेर आफ्नो भविष्य अजमाउन गएको, भगवान भाग्य र नेपालीहरूले साथ दिएर नेपालीहरूको हृदय निकै ठुलो छ र मिडियाकर्मीहरूको असीम अनुकम्पाको कारण उहाँ आउनुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तदारुकता देखाएर अहिले मुख्य सचिवमा पदोन्नति भएको तत्कालीन गृह सचिव एकनारायण अर्यालजीको ठाडो निर्देशनमा जिल्ला प्रशासन कार्यालयले नागरिकताको लागि तदारुकता देखायो। वडाध्यक्षजीहरूले पहिला शीतनिन्द्रा सुत्नु भएको थियो, अहिले एकदम छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट बुलेट ट्रेनको गतिमा उहाँको नागरिकता 2 घन्टाभित्रै बनाइदिनु भयो। आखिर केही समस्या त रहन्छ नि, उहाँ नेपालको नागरिक। अब यहाँनिर के छ भने यिनीहरूले प्रकाशजीलाई मिडियामा आउँ आउँ लाग्ने बनाइदिए भने 2-4 म्युजिक भिडियो खेलाइदिए, 1-2 वटा फिल्म, यहाँ त टेलिफिल्म पनि छ, यहाँ एनटिभी अथवा कान्तिपुरबाट प्रसारण हुने एकाध भाइरलवालालाई ल भेलो बाजालाई ल्याएन,
टेलिफिल्म पनि ले पनि खेलाउन सक्छ यहाँ त। भेलुबाजे ल्यायो, चाउमिनवाला पनि ल्यायो के अरे?
अनि मलाई उहाँ इन्टरभ्यू लिन्छु भनेर लगेर उहाँ टेलिफिल्म खेलाउन खोजेको रहेछन्, खबरदार भन्ने मैले होइन।
ए
भनेपछि चाउमिनवाला को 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 के बसन्ते कृष्ण के भन्नेलाई सबैलाई ल्याए नि भन्ने बित्तिकै अब उहाँलाई मिडियामा आउने बानी पारिदिए भने के होला, एउटा डर। त्यसो भएपछि उहाँलाई मिडिया खोज्ने बानी पर्छ। दोस्रो, ओहो पैसा भने त यत्तिकै बर्सिन्छ भन्ने पारिदिए भने के गर्ने? अनि सिधै आएको पैसाले उहाँलाई मैले भनेको थिएँ नि, कौन बनेगा करोडपतिमा 5 करोड जित्ने आज कहाँ आए, सारा पैसा सिद्ध्याए सुरा सुन्दरीमा, अन्तिममा सडकमा आए, उनको अँगालोभरिको श्रीमती पनि साथ टुट्यो, जिन्दगी धराप भयो भने जस्तै यस्तो अवस्था नआओस्। प्रकाशको जिन्दगी कर्मयोगी जिन्दगी हो, उनी कर्म गर्न चाहन्छन्, अगाडि बढुन्, म यही भन्छु।
तर अब यसरी प्रकाशको कुरा आइरहँदाखेरि कतिपयले चाहिँ के पनि भन्यो भन्दाखेरि प्रकाशको जो साहु भनिएको छ, जो 35 वर्ष उनको घरमा बसे, त्यहाँबाट चाहिँ उनलाई क्षतिपूर्ति बापत अथवा सेलेरी बापत उनले पाउने तलब बापत पैसा पनि उपलब्ध हुनु पर्यो, यतिका वर्ष श्रम गरे भन्ने विचार राखेका छन् भने कतिपयले होइन ठिक छ, प्रकाश भने एउटा हराएका मान्छे हो, त्यहाँ गए उसले आश्रय लिए होइन, आजसम्म सकुशल चाहिँ उहाँ बस्न पाए, त्यही नै ठुलो कुरो हो। र त्यो प्रकाशको साहु भनिएकाहरू पनि त्यति धनढिया होइन, होइन त्यति उद्योगपति करोडपति लखपति होइन, सामान्य जीवन गुजारिरहेको परिवार रहेछ, त्यो दया माया देखाउनु पर्दैन भन्ने विचार राखे। तपाईँको विचार चाहिँ के छ?
त्यसमा कतिपय कुरा विवेकले काम गर्छ। म ती साथीहरूलाई सोध्न चाहन्छु के प्रकाशले आफू ठगिएको कुरा काहीँ गरे? मलाई मेरो साहुले लुट गर्यो, शोषण गर्यो, म ठगिएँ, मैले पारिश्रमिक पाइनँ, मैले ज्याला पाइनँ काहीँ भनेका छन् भने उनलाई क्षतिपूर्ति दिलाइदिनु पर्यो, त्यो उनको अधिकार हो। यत्रो अवधि मैले तपाईँ कहाँ हलो जोतेँ, भेडा चराएँ, सेवा गरेँ, कोटो खनेँ, कोदालो खनेँ, श्रम गरेँ, ज्यामी काम गरेँ, मलाई खोइ त तपाईँले त्यतिन्जेलसम्म उपयोग गर्नुभयो भनेर काहीँ भनेका छैनन्। हेर्नुहोस्, माया प्रेम भयो भने नि मान्छेले जिन्दगी दिन्छ, ज्यान दिन्छ, ज्यान। सायद तपाईँले भनेको कुरामा मलाई एकदमै घत पर्यो, त्यसमा दम छ। उहाँको साउजी र उहाँको बिचमा मित्रवत सम्बन्ध थियो, भातृत्व थियो, प्रेम थियो, स्नेह थियो। एक प्रकारको हरेक कुरालाई पैसाको तराजुमा जोखिँदैन। मान्छे भनेको कस्तो ज्याद्रो हुन्छ भने नि जीवनै टुङ्ग्याइदिन्छ कोही साथीको लागि, कोही मित्रको लागि। यदि मन पऱ्यो भने उसले सर्वस्व दिन सक्छ क्या। यसो भनेर फेरि भावुक अतिरञ्जनापूर्ण कुरा गरेको होइन। यहाँनिर उनलाई 10 लाख रुपियाँ दिइएको छ है, अब त्यो राम्रै कुरा हो, दिनेवाला छन्, उनले वचन दिएका छन्, देलान् होइन।
दिएको भन्दा पनि दिनेवाला छ।
सबै कुरो पैसामा नतौल्यौँ।
होइन, उहाँ भनेको छ त तपाईँको केरुङमा हुने काकाले 10 लाख रुपियाँ, फ्रान्समा हुने एक भाइ छोरोले 2 लाख रुपियाँ दिने वचन चाहिँ दिनुभएको छ।
त प्रकाशजीलाई यही कुरो ठेको लागेको छ भने हामीलाई चाहिँ उनलाई करोडौँ क्षतिपूर्ति चाहिन्छ भनेर भन्नुपर्ने आवश्यकता हुँदैन।
तर यदि उहाँले दिनु भएन भने दिनै पर्छ भन्ने केही बाध्यताकारी
दिनु भएन भने त उहाँहरू ढोङ्गी हुनुभयो नि, पाखण्डी हुनुभयो नि। अब भन्ने चलनै छ नि, कुन्नी के जातिलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भने जस्तो दिन्छु भनेर एनाउन्स गरेपछि चाहिँ दिनुपर्छ कि भन्नै भएन, दिनैपर्छ।
होइन, दिन्छु भनिसकेपछि त दिनै पर्यो, आश गर्छ। तर उहाँले यदि वचन नदिनु भएको हो भने दिन्छु भनेर नभनेको हो भने चाहिँ दिनै पर्छ भन्ने बाध्यता चाहिँ थिएन, हुँदैन थियो होला है,
वचन दिया होइन, त्यो दिँदा राम्रो, किनभने त्यत्रो वर्ष लोकले पनि के भन्छ, त्यत्रो वर्ष काममा जोताएको मान्छेलाई केही न केही त दिनुपर्छ भन्ने छ नि त।
दिनै पर्यो। अनि उहाँले त अंश दिएरै राख्छु भन्नुभएको थियो।
त्यो त धेरै ठुलो कुरा हो। अझ केरुङको जग्गै दिन्छु भने रहेछ, जग्गा दिन पनि तपाईँसँग नागरिकता चाहियो।
हो,
नामसारी हुन त तपाईँको रजिस्ट्रेसन पास गरिदिन त नागरिकता चाहिएन र अहिले त नागरिकताले त नहुने भइसक्यो, यहाँ राष्ट्रिय परिचय पत्र खोज्न थाल्यो
चाहिन्छ। भने उहाँले प्रयासै नगरेको त होइन रहेछ, नागरिकता पनि बनाउनु खोज्नु भएको रहेछ, तर बनेन छ नागरिकता।
रहेछ। त्यो होइन, उहाँहरूलाई गाली गर्नु हुँदैन
होइन, यो हिसाबले जुन प्रकाशको मालिक भनिएको उहाँ जो हुनुहुन्छ उहाँहरूको मन पनि नराम्रो होइन रहेछ है।
होइन। अब नोकर जस्तो बनाएर राखेको होइन रहेछ नि त, उहाँहरूले भाइ जस्तो होइन, एउटा सहयोगी जस्तो बनाएर राखेको रहेछ भन्ने बुझियो नि त।
परिवारका सदस्य
नोकर जस्तो राखेको भए त्यहाँ विद्रोह हुन्थ्यो, उनी आफै भागिदिन्थे नि।
हुन्थ्यो। हो,
त्यत्रो वर्षौँ 35 वर्षसम्म कसैको दलन गरेर कसैको नोकर भएर त बस्दैन।
किन बस्ने
त्यहाँ उनको माया प्रेम बस्यो, ती रत्तिए, ती रमाए, त्यो उनको स्वेच्छा नै थियो कि भन्ने पनि बुझिन्छ
बुझिन्छ। हुन्छ सर, म अन्तिममा छु, अन्तिममा केही छ सर भन्नुपर्ने, केही सुझाव सल्लाह?
होइन। अन्तिममा म के भन्छु भने अब हेर्नु, समाज एउटा ट्रेनमा एकोरियो। अब मान्छेलाई के लाग्यो भने सोसियल मिडिया ह्यान्डल गर्नेलाई पनि ओहो यस्तो कुरा खोजेपछि त भ्युज पनि आउने रहेछ, पैसा पनि कमाइने रहेछ, इन्टरनेसनली फेस्टिभलमा पनि जान सकिने रहेछ भन्ने भयो भने फेरि ट्रेन चाहिँ यतैतिर जान्छ। त्यो जाँदा नराम्रो हुने केही हुँदैन, यो काण्ड साण्डमा हिँड्नुभन्दा त्यो राम्रो। तर त्यसले समाजमा एउटा अतिरञ्जित कथाहरू सृजना गर्छ र मान्छेलाई भावुकताको समुद्रमा डुबाइदिन्छ। त्यसकारण त्यो एउटा विशिष्ट कथा हो। त्यो कथालाई अतिरञ्जित नगरिकन प्रकाशलाई शान्तिपूर्वक बाँच्न, हाँस्न, खान दिउँ। उनी जहाँ जान्छन् क्यामेरा नघुसौँ। अब बाथरुम र टोयलेटमा मात्रै जान बाँकी भयो बेडरुममा भन्ने छ। अब बेडरुममा एक्लै छन्, लगिदिन्छन् क्यामेरा त। अब भोलि सुहागरात मनाउँदा कस्तो रह्यो उनको सुहागरात भनेर भिडियो आउला भन्ने खतरा भयो। उनले बिहे गरे भने अब पो यहाँ नाटक सुरु हुन्छ। उनी जहाँ जान्छन् कुनै होटलमा चिया खान जालान्, आदरणीय दर्शकवृन्द हुनुहुन्छ यहाँ प्रकाश तामाङजी आइसक्नु भएको छ र साउजीले कस्तो चिया दिँदै हुनुहुन्छ हामी बुझ्न चाहन्छौँ। साउजी आज कस्तो चिया? अब यस्तो हुनसक्छ है यहाँ। अनि उनी काहीँ यसो पसलमा गए, आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् प्रकाश तामाङ भनेर ऋषि धमला पुग्दिन बेर छैन, यहाँ कपडा किन्न आएका छन्, के किन्न? कपडा भनेर यसरी हाहाकार गरेर मान्छेको हुर्मत लिएर होइन, कुनै गाडीमा चढ्यो भने पनि यहाँ प्रकाश तामाङ हुनुहुन्छ म लाइभमा छु भन्न बेर छैन। त्यसकारण म पनि एकताका हैरानै थिएँ कि यस्तोबाट। म कुनै कुनै ठाउँ जान्थेँ होइन, अहिले त साथीहरू बुझ्न थाले, अब लाइभ गरिदिइहाल्छन्। हेर्नु है, आफू केही खाना खान बसिया हुन्छ, लाइभ आउँछ। अब लाइभ आएपछि खानु कि नखानु टोक्नु कि बोक्नु हुन्छ क्या, अतिरञ्जित भइहाल्छ।
अतिरञ्जित नगर्नु। हस्, thank you sir.
धेरै धेरै धन्यवाद।